नमस्कार, म सुयोग अधिकारीको तर्फबाट यहाँहरूलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्दछु। र आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा केही यस्तो महत्त्वपूर्ण चिजको बारेमा जानकारी दिँदैछु, जुन चिज तपाईँले देख्नुभयो यदि भने, देख्नुभयो मात्रै भने पनि सोही वर्षबाट तपाईँको भाग्योदय सुरु हुन्छ। तपाईँले यसलाई नोटिस गर्न सक्नुहुन्छ। पहिले देख्नुभएको छ यदि भने पनि तपाईँको लागि अत्यन्त श्रेष्ठ स्थिति हो र जीवनमा चाहिँ तपाईँको जीवनकालमा धनधान्यको अभाव चाहिँ रहँदैन, जुन कुरा तपाईँले नोटिस गरेर राख्न पनि सक्नुहुन्छ। त्यसो त तपाईँ हाम्रो जीवनकालमा विभिन्न वस्तुहरूको सकुन र अपसकुन हुने गर्छ। सकुन र अपसकुनमाथि कुनै वैज्ञानिक आधार चाहिँ पाइँदैन, वैज्ञानिक आधार चाहिँ छैन। तर विशेष दिन विशेष समयमा देखिने र भेटिने विशेष वस्तुहरूको कारण तपाईँ हाम्रो जीवनकालमा त्यसले ठुलो प्रभाव पार्ने हुन्छ। त्यसै गरी आजको यो बसाइमा चाहिँ मैले तिहारको बेलामा, तिहारका विशेष दिनमा तपाईँले यी केही 3-4 चिज देख्नुभयो यदि भने सम्झिनुहोस्, तपाईँको भाग्योदय सोही वर्षबाट हुन्छ र तपाईँ आजीवन श्रेष्ठ धनवान हुनुहुन्छ। तपाईमाथि लक्ष्मीको पूर्ण कृपा बनिरहन्छ। कृपा छ, श्रेष्ठ छ, तपाईँले त्यसरी सम्झिन सक्नुहुन्छ। अब ती चिजहरू के के हुन् त? लक्ष्मी पूजाको दिन तपाईँले माउसुली देख्नुभयो कथम कदाचित यदि भने तपाईँको सोही वर्ष तपाईँको भाग्योदय हुन्छ, सोही वर्षबाट भाग्योदय हुन्छ। तपाईँको जीवनकालमा धनधान्यको अभाव रहँदैन। स्मरणीय कुरा चाहिँ के छ भन्दा लक्ष्मी पूजाको दिन चाहेर जो कसैले माउसुली देख्न चाहिँ सक्दैन। फेरि त्यो चाहिँ विशेष व्यक्तिले मात्रै देख्छ, ऊमाथि विशेष लक्ष्मीको कृपा भएको व्यक्तिले मात्रै देख्छ। यदि तपाईँले देख्नुभयो यदि भने त्यसलाई नोटिस गरेर राख्नुहोस्, सोही वर्षबाट तपाईँको भाग्योदय हुन्छ, जीवनमा धनधान्यको स्थिति अत्यन्त श्रेष्ठ बन्छ। कसैलाई नबताउनुहोस्, लेखेर राख्नुहोस्। तपाईँले देख्दा मैले देखेको थिएँ भनेर तपाईँले बताउनु पर्दैन। तपाईँ हाम्रो चाहिँ एउटा स्वभाव के हुन्छ भन्दा जस्तो केही चिज देखियो नि, केही चिज राम्रो हुने चिज देखियो भने हामीले फ्याट्ट बताइदिन्छौँ, नबताउनुहोस्। त्यो देखेको चाहिँ वर्ष चाहिँ तपाईँले कसैलाई पनि त्यो दिन कसैलाई पनि नबताइदिनुहोस्। सम्भव हुन्छ भने त्यो दिन चाहिँ नबताउनुहोस्, आफूले नोटिस गर्नुहोस्। त्यो वर्ष सक्नुहुन्छ, त्यो दिन र त्यो वर्षसम्म चाहिँ त्यो चिजलाई तपाईँले गुप्त रूपमा राख्नुहोस्। तपाईँको लागि अत्यन्तै श्रेष्ठ स्थिति हो त्यो। अनि त्यसै गरी तपाईँको जुन तिहारको बेलामा लक्ष्मी पूजाको दिन हुन्छ नि, लक्ष्मी पूजाको दिनमा तपाईँले रातको समयमा तपाईँले लाटेको सेरो देख्नुभयो, दिनको समयमा लाटेको सेरो देख्नुभयो भने सम्झिनुहोस् त्यही वर्ष तपाईँको भाग्योदय हुन्छ। तपाईँको जीवनकालमा धनधान्यको स्थिति अत्यन्त श्रेष्ठ रहन्छ। तपाईँको शिरमाथि लक्ष्मीको कृपा छ, तपाईँको शिरमाथि लक्ष्मीको हात छ भन्ने कुरा सम्झिनुहोस् तपाईँले। मैले किन रातमा भनेर भने भन्दा लक्ष्मी पूजाको दिन प्राय मान्छेहरू बाहिर चाहिँ रमाइलोको लागि बाहिर पनि निक्लिने गर्छन्। सोही क्रममा देख्नुभयो यदि भने पनि सम्झिनुहोस् तपाईँको त्यो वर्षबाटै तपाईँको भाग्योदय सुरु हुन्छ। लक्ष्मीको कृपा तपाईँमाथि अत्यन्त श्रेष्ठ छ, किनकि लक्ष्मीको वाहन पनि मानिन्छ लाटेको सेरो। र लाटेको सेरो लक्ष्मी पूजाको दिन देख्ने व्यक्ति त्यो व्यक्ति चान्चुन भाग्यले चाहिँ देख्दैन, चान्चुन भाग्यशाली व्यक्ति चाहिँ छैन। यति कुरो चाहिँ तपाईँले स्मरण गरिराख्नुहोस्, जुन तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहन्छ। तर नबताउनुहोस्, त्यो दिन नबताउनुहोस् कसैलाई, त्यो वर्षसम्म चाहिँ त्यसलाई गुप्त राख्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँले जसलाई बताउँदा पनि हुन्छ। तपाईँ बहुत धनका मामलामा तपाईँ बहुत भाग्यशाली हुनुहुन्छ। त्यसै गरी भाइटिकाको दिन तपाईँको घरमा कहीँ कतैबाट बिरालो आयो र तपाईँको घरमा त्यसले कहीँ कतै बिष्टा गर्यो, त्यो बिरालो तपाईँको घरमा बस्यो, तपाईँको घरमा बिरालोले त्यही दिन कहीँ कतैबाट बच्चा सारेर तपाईँको घरमा लिएर आयो। सोही वर्ष तपाईँको जीवनकालमा तपाईँको श्रेष्ठ भाग्योदय हुन्छ। विशेष त यो चाहिँ घर मुलीका लागि, जस्तो घरमा लिएर आयो नि, त्यही वर्ष तपाईँ बा आमा हुनुहुन्छ, तपाईँको घरमा तपाईँको सन्तानले विशेष उन्नति र प्रगति गर्छन्। सोही वर्ष जग्गा जमिनको कारोबार गर्ने योग र स्थिति पनि बन्छ, नयाँ घर निर्माण गर्ने योग र स्थिति पनि बन्छ। तपाईँको घर परिवारमा तपाईँको बाल बच्चाको जिन्दगीमा धनको लागि विशेष वर्ष बन्छ, त्यो विशेष वर्ष बन्छ। र त्यस दिन उपरान्त त्यस पछाडिका दिन तपाईँको घरको आर्थिक स्थिति, तपाईँको बाल बच्चाको चाहिँ आर्थिक स्थिति अत्यन्त श्रेष्ठ बन्छ। र तपाईँले आफ्नो घरमै पाल्नु भएको छ बिरालो भने चाहिँ कस्तो फल दिन्छ? आफ्नो घरमै चाहिँ बिरालो पाल्नु भएको छ भने चाहिँ त्यसको विशेष फल चाहिँ पाइँदैन। किन पाइँदैन भन्दा हामीले पनि शास्त्र सम्मत चिजहरूलाई मात्रै प्रस्तुत गर्ने हो, होइन? शास्त्र अन्तर्गत रहेर त्यसलाई चाहिँ नि खोजेर प्रस्तुत गर्ने हो। शास्त्रमा चाहिँ आफ्नै घरमा चाहिँ भएको बिरालोको बारेमा चाहिँ खासै त्यस्तो उल्लेख गरेको चाहिँ पाइँदैन। तर फेरि तपाईँको घरको बिरालो त्यो दिन चाहिँ अर्काको घरमा गयो, तपाईँको घरबाट बच्चा सारेर अर्काको घरमा गयो भने त्यो जसको घरमा जान्छ नि त्यो घरको व्यक्तिको चाहिँ सोही वर्षबाट भाग्योदय सुरु हुन्छ। उनीहरूको जीवनकालमा धनधान्यको स्थिति अत्यन्त मजबुत बन्छ। यो चिज अत्यन्त 100% यसले काम गर्छ। तपाईँले नोटिस गर्नुहोस्, देख्न पाउनुभयो, यो चिज तपाईँले भेट्नुभयो, यो चिज तपाईँकोमा आयो, मैले बताएकै 3-4 चिजहरू भने तपाईँ धनधान्यको मामलामा तपाईँ बहुत लक्की हुनुहुन्छ धनको मामलामा। त्यसै गरी तपाईँले भाइटिकाको दिन ठेउवा भन्ने एक प्रजातिको चरा हुन्छ, त्यो ठेउवा प्रजातिको चरा पनि तपाईँले देख्नुभयो यदि भने तपाईँ बहुत भाग्यशाली हुनुहुन्छ, बहुत लक्की हुनुहुन्छ तपाईँ। तपाईँको जीवनकालमा धनधान्यको अभाव चाहिँ रहँदैन, तपाईँको जीवनमा श्रेष्ठ सफलताको स्थिति बन्छ धनको मामलामा। तपाईँले गरेका काम काजमा तपाईँलाई श्रेष्ठ उन्नति र प्रगति हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद हुनेछ भन्ने कुराको आशा लिएको छु। बाइदियो तपाईँले यो चिज देख्नुभयो यदि भने तपाईँले नोटिस गरेर राख्नुहोस्, कोही न कोही व्यक्तिले त जरुर देख्नुहुन्छ, किनकि दुनियाँमा यस्ता घटनाक्रमहरू अत्यन्त रियर मात्रै घट्छन्। विशेष दिन, विशेष परिस्थितिमा विशेष व्यक्तिले मात्रै देख्छन्। तपाईँले नोटिस गरेर राख्नुहोस् र त्यही वर्षबाट तपाईँको भाग्योदय सुरु हुन्छ। कुनै काम आँट्दै हुनुहुन्छ भने त्यो चिज देख्नुभयो भने तपाईँले गरेको काम 100% सफल हुन्छ। तपाईँले गर्नुहोस् आफ्नो काम, तपाईँ श्रेष्ठ सफलता प्राप्त गर्नुहुन्छ। धनधान्यको स्थिति तपाईँको लागि अत्यन्त श्रेष्ठ र मजबुत रहन्छ। पक्कै पनि साथीहरू, तपाईँ नियमित रूपमा मसँग जोडिन चाहनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो जीवनकालमा आफैले आफ्नो छिना हेर्न जान्ने हुन चाहनुहुन्छ यदि भने मैले तन्त्र ज्योतिषमा चाहिँ छिना हेर्ने सरल विधि अन्तर्गतका विभिन्न सामग्रीहरू प्रस्तुत गरेको छु। जुन क्लासिकल सामग्रीहरू छन् तिनलाई चाहिँ तपाईँले क्रमशः हेर्दै जान्न सक्नुहुन्छ र तपाईँ आफैले पनि केही न केही जान्न, बुझ्न र सिक्न सक्नुहुन्छ। भोलिका दिनमा तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले adhikarisuyog907@gmail.com गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी www.tantrajyotish.com गई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँले मेरो फेसबुक पेज ज्योतिष सुयोग अधिकारीलाई लाइक तथा फलो गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।